विद्यार्थी मोर्चा जोइन गरेको कारण चाहिँ उहाँको भिजन र जुन चाहिँ उहाँले अहिलेसम्म विद्यार्थीलाई गाइड गरेर मेन गरी अब एडुकेसनहरूमा उनीहरूले अघि फोकस गर्दैछ, त्यो विशेष लिएर चाहिँ हामी तृणमूलपट्टिबाट सम्पूर्ण कलेज कमिटी लगायत म प्रवीण प्रभातहरू सबैजना चाहिँ आज रिजाइन गरिकन चाहिँ उहाँहरूलाई सामेल भएको छ। किन भन्दा उनीहरूको जुन चाहिँ भिजन हामीलाई धेरै नै विद्यार्थीलाई धेरै मन परेको कारणले आज हामी तृणमूल छात्र परिषद पनि उहाँहरूलाई समर्पण गरेको छ।
भाइको पोस्ट चाहिँ के थियो होला?
ए आयो के भन्नु?
पोस्ट।
ए म चाहिँ अहिले फिलहाल चाहिँ उसमा विद्यार्थी
टिएमसी।
प्रिभियसली छात्र परिषदमा चाहिँ म कालेबुङ जिल्ला प्रेसिडेन्टबाट म गरिरहेको थिएँ।
एबिभिपीको भाइस प्रेसिडेन्ट थिएँ पहिला हो, र अहिले चाहिँ मैले रिजाइन गरेर चाहिँ मैले यहाँनिर हाम्रो यहाँ विद्यार्थी मोर्चा यताको नयाँ पार्टीमा जोइन गरेँ है। किनभने यहाँको सबसे ठुलो कुरो चाहिँ अब मेन चाहिँ हाम्रो जुन चाहिँ भिजन छ त्यो भिजनको साथ दिएर हामी है यसमा अब अगाडि अगाडि सबैजना मसँग अझै एक दुईजना एबिभिपीको अझै साथीहरू आइरहेको छ है। र हामी यसरी नै अब जुन चाहिँ हाम्रो एम्बिसन थियो त्यो त्यहाँबाट पुरा नभएको कारणले हामी योपट्टिबाट आएर चाहिँ योपट्टि अझै अगाडि बढाउँदैछौँ हो, र अब यसरी नै अब अगाडि बढाइ नै रहनेछौँ।
प्रवीण पनि
तिमी पहिला सिआर पनि हो।
होइन, डिस्ट्रिक्ट कमिटीको पहिला त पोस्ट देऊ न पार्टीको पहिला
म चाहिँ तृणमूल छात्र परिषदको चाहिँ
जिल्ला।
यो स्पोक पर्सन थिएँ है। र अहिले चाहिँ के भयो भन्दा चाहिँ फिलहालमा चाहिँ यहाँ विद्यार्थी मोर्चा के भन्छ, विद्यार्थी मोर्चाले जुन चाहिँ हेल्प गरेको थियो स्टुडेन्टहरूलाई, जुन चाहिँ नोट्सहरू बाँडेको थियो है, त्यस्तै धेरै एक्टिभिटिसहरू देखाएको थियो स्टुडेन्टलाई लिएर, जुन चाहिँ अहिलेसम्म भएको छैन अन्य पार्टीबाट। र त्यो देख्दाखेरि चाहिँ मलाई पनि धेरै गर्व लाग्यो, किनभने स्टुडेन्टको लागि सोच्ने कोही चाहिँ रहेछ भनेर। अन्त त्यसैले गर्दाखेरि हामीले आजदेखि चाहिँ समर्पित गऱ्यौँ विद्यार्थी मोर्चा।
सभा डाकेको थियौँ, जसमा तृणमूल कङ्ग्रेस अनि भारतीय जनता पार्टीको विद्यार्थी सङ्गठन कालिम्पोङमा जसले चलाइरहेको थियो उनीहरूले हामीलाई समर्थन गर्नुभएको छ। आजदेखिको हाम्रो कार्यशैली साथसाथै हाम्रो विद्यार्थीको हितमा काम गरेको देखेर चाहिँ उनीहरूले हामीलाई साथमा साथ दिएर आजदेखिको गोर्खा जनमुक्ति मोर्चामा, गोर्खा जनमुक्ति मोर्चाको विद्यार्थी सङ्गठनमा उहाँहरूलाई हामीले सम्मिलित गरेको छौँ।